Hello everyone, welcome back to the channel. आज हामी स्टार्ट गर्न जाँदैछौँ बिबिएस अनि बिबिएको फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्टको unit 1, which is introduction to statistics. अब यो स्ट्याटिस्टिक्स भन्ने सब्जेक्टमा चाहिँ हामीले के के पढ्नुपर्छ भन्ने कुरा चाहिँ let's look into the slides. अब बिजनेस स्ट्याटिस्टिक्समा तपाईँको फाउन्डेसनल कन्सेप्टको लागि चाहिँ तयार पारिएको कोर्स अनुसार फर्स्टमा you will learn what is the meaning of statistics. स्ट्याटिस्टिक्सको singular meaning के हो, प्लुरल मिनिङ के हो, त्यसको बारेमा बुझ्छौँ। त्यसको स्कोपको बारेमा, कहाँ कहाँ युज हुन्छ स्ट्याटिस्टिक्स, त्यसको बारेमा बुझ्छौँ। त्यसपछि यसको इम्पोर्टेन्स के छ त बिजनेस एन्ड म्यानेजमेन्टमा, यसको इम्पोर्टेन्स के हो त, यसको रोल के हो त भन्ने कुरा हामीले पढ्छौँ। अनि statistics is all about data, यो चाहिँ सबै डेटाकै खेल हो। सो त्यसमा फिड हुने डेटा चाहिँ कहाँबाट आउँछ, त्यो डेटाहरू चाहिँ त्यसको टाइप्स के के हो, प्राइमरी हो, सेकेन्ड्री हो, त्यो तिनीहरूको सोर्सेस कहाँ कहाँबाट डिफाइन हुन्छ त्यो डेटाको, अनि त्यो डेटाको कलेक्सन कसरी हुन्छ भन्ने कुराको चाहिँ समरी तपाईँले यो युनिट वानबाट पाउनुहुन्छ। So without any further delay, let's dive into the slide explaining स्ट्याटिस्टिक्सको meaning. Okay, so meaning and definition of statistics अन्तर्गत फर्स्टमा चाहिँ एउटा नर्मल मान्छेलाई, एउटा बिजनेस पर्सपेक्टिभ लर्न गरिरहेको वा तपाईँहरू बिजनेस स्टुडेन्ट भन्दा डिफ्रेन्ट मान्छेलाई चाहिँ यदि हामीले सोध्यौँ भने उसले चाहिँ स्ट्याटिस्टिक्सको मिनिङ कसरी बुझेको हुन्छ भन्दा उसले स्ट्याटिस्टिक्स भनेको चाहिँ एउटा नम्बर हो वा एउटा फ्याक्ट हो। जस्तै भाटभटेनीमा प्रिभियस 30 डेजमा चाहिँ सेल्स कति भएछ त भनेर यदि त्यसको हामीले एन्सर खोज्यौँ भने त्यसले चाहिँ एउटा हामीलाई र नम्बर दिन्छ, जस्तै 15 करोड, 15 करोडको चाहिँ त्यहाँ सेल्स भएछ। Let's say in Satdobato branch, Satdobato ब्रान्चमा चाहिँ 15 करोडको सेल्स भएछ over the last 30 days, पछिल्लो 30 दिनमा चाहिँ 15 करोडको सेल्स भएछ भनेर दिएको एउटा इन्फर्मेसनल नम्बर, एउटा न्युमेरिकल नम्बरलाई चाहिँ हामीले स्ट्याटिस्टिक्स भनेर भन्छौँ। र यही कुरा चाहिँ एज अ बिजनेस स्टुडेन्ट, अब बिजनेस स्टुडेन्टले हेर्ने भनेको यसको सिङ्गुलर सेन्स हो। सिङ्गुलर सेन्समा चाहिँ स्ट्याटिस्टिक्स भनेको एउटा साइन्स हो। जस्तै जुन अघि हामीले र डेटाको कुरा गरेका थियौँ, जुन र डेटा, जुन एउटा र नम्बर स्ट्याटिस्टिक्सलाई भनिन्छ, त्यसमाथि गरिने स्टेप बाई स्टेप प्रोसेसिङ, जस्तै डेटा कलेक्ट गर्ने, त्यो डेटालाई अर्गनाइज गर्ने, त्यो डेटालाई एनालाइज गर्ने, अनि त्यो एनालाइज गरेको, अर्गनाइज गरेको डेटाको हिसाबमा चाहिँ त्यसलाई लास्टमा बिजनेस डिसिजन निकाल्ने त्यो मेथडलाई चाहिँ हामी स्ट्याटिस्टिक्स भनेर भन्छौँ in business perspective or in business terms. So तपाईँहरूले यसलाई इक्जाममा लेख्दाखेरि चाहिँ statistics is a science or statistics is a process of collecting, organizing and interpreting data भनेर लेख्नुपर्ने हुन्छ। Okay, I hope the concept is clear स्ट्याटिस्टिक्सको बारेमा। सो अब हामी स्ट्याटिस्टिक्सको स्कोप के हो, यो युज कहाँ कहाँ हुन्छ र यसको लिमिटेसन्स के हो त, यसको लिमिटेसन्सको बारेमा, यसको ड्रब्याक्सको बारेमा पनि अबको स्लाइडमा पढ्छौँ। सो स्कोप के के हो त, स्ट्याटिस्टिक्सको स्कोप के के हो त भन्ने कुरा चाहिँ यसको मैले यहाँ चारवटा पोइन्टमा डिफाइन गरेको छु। First one is descriptive statistics. Descriptive statistics भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ डेटा चाहिँ समराइज्ड फर्ममा, जस्तै त्यो डेटा अब तपाईँहरूले यो सब्जेक्ट पढ्दै जाँदा अगाडि यो टर्म्सहरू सुन्नुहुन्छ, मिन भनेको के हो, मिडियन भनेको के हो, मोड भनेको के हो, रेन्ज भनेको के हो, स्ट्यान्डर्ड डेभिएसन भनेको के हो भनेर यो टर्म्सहरू सुन्दै जानुहुन्छ। जस्तै मिन, मिडियन भनेको एभरेज, तपाईँलाई एकदम बेसिक रूपमा बुझ्नु पर्दाखेरि तपाईँ कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ, त्यो कम्पनीमा काम गर्दाखेरि तपाईँ सिनियर अफिसर हुनुहुन्छ। सो तपाईँको अन्डरमा कोही जुनियर अफिसर होला, तपाईँभन्दा माथि कोही सिइओ होला। सो तपाईँहरू डिफ्रेन्ट पोजिसन्सको लागि स्यालेरी रेन्जेसहरू डिफ्रेन्ट हुन्छ। तपाईँको 35,000 होला फर इक्जाम्पल, सिइओको 1 लाख होला र जुनियर अफिसरको फर इक्जाम्पल 25,000 होला, 25,000 होला। सो यो तिनवटाको एभरेज, तिनजनाको स्यालेरीको एभरेजलाई चाहिँ हामी डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भनेर भन्छौँ। डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भनेको चाहिँ समराइज, डेटालाई समराइज गरेर त्यसको डिस्क्रिप्सन निकाल्ने, त्यसलाई चाहिँ हामी डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भनेर भन्छौँ। अर्को स्ट्याटिस्टिक्स छ हाम्रो इन्फरेन्सियल स्ट्याटिस्टिक्स। इन्फरेन्सियल स्ट्याटिस्टिक्स भनेको कस्तो हो भन्दाखेरि यो चाहिँ जस्तै स्याम्पलिङ गरेर हामीले स्याम्पलिङ गरेर एउटा ग्रुपको हामीले इन्फर्मेसन निकाल्ने। फर इक्जाम्पल तपाईँलाई मैले इक्जाम्पलको रूपमा एक्सप्लेन गर्दाखेरि जस्तै बिबिएस स्टुडेन्टकै इक्जाम्पल लिउँ। देशभरि फर इक्जाम्पल 5 लाखजना बिबिएस स्टुडेन्ट्सहरू छन्, बिबिएस पढ्ने स्टुडेन्ट्सहरू छन्। अब हामीले सबै 5 लाखजना बिबिएस स्टुडेन्ट्सहरूसँग गएर उनीहरूको फिडब्याक लिँदाखेरि त्यो भनेको टाइम कन्ज्युमिङ र त्यो भनेको चाहिँ अलिकति इम्प्र्याक्टिकल जस्तो पनि हुनसक्छ। 5 लाखजना विद्यार्थीको त्यो डेटा कलेक्सनमै मोस्ट अफ the time सकिन्छ। अब त्यसलाई इन्टरप्रेट गर्नु पऱ्यो, त्यसलाई एनालाइज गर्नु पऱ्यो र त्यसबाट एउटा रिजल्ट निकाल्नु पऱ्यो। त्यो हो हाम्रो स्ट्याटिस्टिक्सको डेफिनेसन। अब यस्तो केसमा के हुन्छ भन्दाखेरि हामी स्याम्पलिङ गर्छौँ भनेको 5 लाखजना स्टुडेन्टहरूमध्ये हामी कुनै एरियाको वा कुनै स्पेसिफिक लोकेसनको हामी कम्तीमा 200जना स्टुडेन्ट लिन्छौँ। अब 200जना स्टुडेन्टको के गर्छौँ त, उनीहरूबाट चाहिँ हामी फिडब्याक लिन्छौँ। डिफ्रेन्ट प्लेसेसको वा एउटै प्लेसेसको डिफ्रेन्ट नेचरको 200जना स्टुडेन्ट्सको हामी चाहिँ डेटा लिन्छौँ। त्यसको आधारमा चाहिँ, उनीहरूले दिएको फिडब्याकको आधारमा चाहिँ हामी के गर्छौँ त, रिमेनिङ जति पनि नम्बर्स छ त्यो नम्बर्सहरूलाई चाहिँ एउटा कन्क्लुजन तयार पार्छौँ। सबैलाई चाहिँ हामीले जेनरलाइज गर्छौँ। हामीलाई चाहिएको थियो 5 लाखजना स्टुडेन्टको फिडब्याक, तर हामीले के गऱ्यौँ त, स्याम्पल गऱ्यौँ। अब हामीले स्याम्पल गऱ्यौँ 200जना स्टुडेन्ट्स, 200जना स्टुडेन्ट्सहरूको डेटालाई चाहिँ हामीले के गऱ्यौँ, त्यसको आधारमा चाहिँ उनीहरूले दिएको फिडब्याकको आधारमा चाहिँ हामीले एग्रिगेट एउटा इन्फर्मेसन तयार पार्यौँ भने जुन चाहिँ अब 5 लाखजना स्टुडेन्ट्सकै बोली, जस्तै म लिडर हो भने मेरो बोली भनेकै मेरो पछाडि उभिनेहरू 10जनाको बोली हो भन्ने कन्सेप्टलाई चाहिँ हामीले इन्फरेन्सियल स्ट्याटिस्टिक्स भनेर भन्छौँ। यो भनेको चाहिँ कन्क्लुजन ड्र गर्ने बेस्ड अन अ स्याम्पल। अर्को थर्ड टाइप अर थर्ड स्कोप भनेको चाहिँ एप्लाइड स्ट्याटिस्टिक्स भनेर छ। यो भनेको चाहिँ कहाँ युज हुन्छ भन्दाखेरि बिजनेस प्रब्लम सल्भ गर्न। बिजनेस प्रब्लम सल्भ गर्न भनेको जस्तै बिजनेस फोरकास्टिङको लागि, क्यालकुलेटिङ इन्फ्लेसन रेट्स भनौँ, यही टाइममा पोहोर इन्फ्लेसन कति थियो, अहिले इन्फ्लेसन कति छ, मार्केट रिसर्चहरू, क्वालिटी कन्ट्रोलहरू, यो कुराहरू चाहिँ हाम्रो एप्लाइड स्ट्याटिस्टिक्समा पर्छ। र त्यस्तै अर्को भनेको चाहिँ हाम्रो statistical decision theory. Decision theory भनेको business is full of risk, business भनेको रिस्कले भरिपूर्ण छ। सो भोलि के हुन्छ थाहा छैन, अनसर्टेन्टीको बेसिसमा चाहिँ बेस्ट प्रफिट हुने डिसिजन गर्न प्रोभाबिलिटी युज गर्ने एउटा हामीले भनेको statistical decision theory. So since business unpredictable छ, बिजनेस भनेको आज चलिरहेको बिजनेस भोलि नचल्न सक्छ, अनसर्टेन्टी छ नि त होइन। सो आज इन्भेस्ट गर्दाखेरि त्यो इन्भेस्टमेन्टले चाहिँ भोलि गएर बेस्ट प्रफिट कसरी दिन्छ भन्ने एनालाइसिस गर्ने थ्योरीलाई चाहिँ हामी डिसिजन थ्योरी भनेर भन्छौँ। यो पनि स्ट्याटिस्टिक्सकै हेल्पबाट हामीले गेन गर्न सक्छौँ। सो यो चारवटा भनेको it comes under scope of statistics. अब त्यस्तै स्ट्याटिस्टिक्सबाट हामीले पाउन सक्ने एडभान्टेजहरू वा यसको एरियाजहरू यो मेन्सन्ड भयो। त्यस्तै अब हाम्रो लिमिटेसन्सहरू पनि हुन्छ स्ट्याटिस्टिक्सको। जस्तै स्ट्याटिस्टिक्सले के के गर्न सक्दैन त वा के के कुरामा चाहिँ ऊ इन्कम्प्याटिबल हुन्छ भन्ने कुराहरू चाहिँ लिमिटेसन्समा डिफाइन्ड छ। जस्तै यसले डिल गर्छ only with quantitative data and cannot measure qualitative traits. जस्तै क्वान्टिटेटिभ डेटा त हजुरहरूले देख्नुभयो, जस्तै एभरेज स्यालेरी निकाल्ने कुरा, वेदर फोरकास्ट निकाल्ने कुरा, यो भनेको चाहिँ क्वान्टिटेटिभ एनालिसिसभित्र पऱ्यो। तर को कतिको अनेस्ट छ, फर इक्जाम्पल म एउटा कम्पनीमा काम गर्छु, म त्यो कम्पनीप्रति कतिको अनेस्ट छु त, मेरो इमान्दारिता के छ त, मेरो लोयल्टी के छ त भन्ने कुरा, क्वालिटेटिभ ट्रेट्स, म कतिको त्यो कम्पनीप्रति दायित्व छु मेरो झल्किन्छ भन्ने कुरा चाहिँ त्यो स्ट्याटिस्टिक्सको नम्बरले डिफाइन गर्न सक्दैन। सो यो चाहिँ क्वालिटेटिभ ट्रेट्सभित्र पर्छ वा क्वालिटेटिभ फिचर्सभित्र पर्छ। त्यो कुरालाई चाहिँ हाम्रो स्ट्याटिस्टिक्सले प्रेडिक्ट गर्न सक्दैन, डिफाइन गर्न सक्दैन। त्यस्तै अर्को यसको लिमिटेसन्स भनेको चाहिँ एग्रिगेट्स देखाउन सक्छ, इन्डिभिजुअल्समा चाहिँ यो खासै युजफुल हुँदैन। जस्तै मैले काम गर्ने अफिसमा यदि 50 जना हुनुहुन्छ भने 50 जनाको डेटा कलेक्ट गरेर यसले एउटा एभरेज दिन सक्छ, यसले एउटा कलेक्टिभ इन्फर्मेसन दिन सक्छ। तर त्यो स्ट्याटिस्टिक्स त्यति बेला युजफुल हुँदैन जति बेला चाहिँ मेरो मात्रै के अरे इन्फर्मेसन रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। जति बेला चाहिँ एउटा मात्र मान्छेको, जस्तै मेरो एभरेज कसरी क्यालकुलेट गर्ने, अफिसमा म मात्रै छु वा मेरो मात्रै इन्फर्मेसनलाई चाहिँ रिप्रेजेन्ट गर्नुपर्ने छ भने त्यति बेला चाहिँ स्ट्याटिस्टिक्स त्यति युजफुल नहुन सक्छ। अर्को भनेको चाहिँ रिजल्ट्सहरू भनेको प्राय एभरेजमा डिपेन्डेन्ट हुन्छ। रिजल्ट्सहरू भनेको मोस्ट अफ the केसमा एभरेजमा डिपेन्डेन्ट हुने भएकोले लङ रनमा चाहिँ, फ्युचरमा भनेको जब हामीसँग टु मच अफ डेटा हुन्छ, त्यस्तो केसमा हरेक सेक्टरमा चाहिँ, हरेक फिल्डमा चाहिँ हामीले स्ट्याटिस्टिक्स हामीलाई युजफुल नहुन सक्छ। र लास्टमा चाहिँ के छ भन्दाखेरि होमोजेनियस डेटा हुनुपर्छ। यसलाई होमोजेनियस डेटा चाहिन्छ। मिक्स्ड ग्रुप वा मिक्स्ड इन्फर्मेसनहरू हामीले ल्यायौँ भने चाहिँ यसले हामीलाई मिसलिडिङ कन्क्लुजन्स दिन सक्छ। होमोजेनियस डेटा भनेको चाहिँ सिमिलर नेचरको डेटा, जस्तै बिबिएसको स्टुडेन्ट्सको फिडब्याक। जस्तै हामीले यदि बिबिएसको स्टुडेन्टको फिडब्याकलाई हाम्रो के अरे पार्लियामेन्ट्सको मेम्बर्सको फिडब्याकसँग मिक्स गऱ्यौँ भने त्यसले चाहिँ हामीलाई एउटा कमन मेजर नदिन सक्छ, कमन इन्फर्मेसन, कमन रिजल्ट नदिन सक्छ। So it requires homogeneous data. So these are the limitations or drawbacks or shortcomings of statistics. अनि यो जुन हामीले डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स, इन्फरेन्सियल, एप्लाइड र डिसिजन थ्योरी भनेर पढ्यौँ, यो चाहिँ स्ट्याटिस्टिक्सको स्कोपमा पर्ने कुराहरू भयो। Now let's dive into importance of statistics in business and management. BBS बिबिएमा हामी किन पढ्दैछौँ त, स्ट्याटिस्टिक्स किन पढ्दैछौँ भन्ने कुराको एन्सर चाहिँ अब इम्पोर्टेन्स अफ स्ट्याटिस्टिक्सले दिन्छ। Because real business भनेको गेस गरेर चल्दैन। रियल बिजनेस भनेको डेटामा आधारित हुन्छ। Everything is based on data. Recently मात्रै हाम्रो के अरे बजेट अनाउन्समेन्ट भएको छ। So that budget was prepared based on previous data analysis. So डेटामै, statistics भनेको डेटामै भर पर्ने भएको हुनाले गर्दा यो इम्पोर्टेन्ट किन छ भन्ने कुरा चाहिँ अब हाम्रो नेक्स्ट टपिक भयो। सो फर्स्टमा प्लानिङ एन्ड फोरकास्टिङ। मोडर्न बिजनेसमा एकदमै स्ट्रङ ब्याकबोन भनेको चाहिँ प्लानिङ एन्ड फोरकास्टिङ पर्छ। जस्तै एउटा हामी इक्जाम्पल लिऊँ, दराजको इक्जाम्पल लिऊँ। दराजले दसैँ आउनुभन्दा 2 महिना अगाडि नै कुनै सामानको स्टक कति राख्ने त भन्ने कुरा उसले कसरी एनालाइसिस गर्छ त? दसैँ आउन त अझै 2 महिना बाँकी छ वा अझै 3 महिना बाँकी छ। तर दराजको चाहिँ प्लानिङ के हुन्छ त? अहिलेदेखि नै त्यो स्टक मेन्टेन गर्नको लागि, त्यति बेला हाम्रो कन्ज्युमर्सको चाहिँ डिमान्ड मेन्टेन गर्नको लागि, डिमान्डलाई सफाइस गर्नको लागि चाहिँ कसरी प्लान गरेको छ त, गरेको हुन्छ त उसले? उसले के गर्छ त? ग्रोइङ डिमान्ड आफ्नो ठाउँमा छ, तर उसले हेर्छ के त? पहिलाको प्रिभियस इयरको उसले डिमान्डको रेसियो हेर्छ। प्रिभियस इयरको डिमान्डको रेसियो हेर्दा, ट्रेन्ड हेर्दाखेरि चाहिँ उसले के गर्छ त? ए, यति यो सामानको लागि चाहिँ मान्छेहरूले यतिको के अरे डिमान्ड गर्दो रहेछन् भन्ने कुरा चाहिँ उसले प्रिभियस इयरको एनालाइसिस गर्छ। कुनै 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 सामानको चाहिँ डिमान्ड डिग्रेडिङ स्थितिमा होला, कुनै सामानको चाहिँ अझै डिमान्ड बढिरहेको होला वा अपग्रेडिङ स्थितिमा होला। सो त्यसको बेसिसमा चाहिँ प्लान गर्ने र फोरकास्ट गर्ने, यो चाहिँ हाम्रो most important feature of statistics भनौँ वा स्ट्याटिस्टिक्स बिजनेस एन्ड म्यानेजमेन्टमा युज हुने सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर नै प्लानिङ एन्ड फोरकास्टिङ हो। अर्को भनेको चाहिँ क्वालिटी कन्ट्रोल। जस्तै वाइवाई फ्याक्ट्री, वाइवाई फ्याक्ट्रीमा दिनको मोर देन 2 lakhs Wai Wai निस्किन्छ होला बनेर, भनौँ एउटा इक्जाम्पल। तर हर हरेक प्याकेट त हामीले खोलेर चाख्न मिल्दैन। सबै प्याकेट खोलेर चाखेर ए यो ल ठिक छ भनेर उनीहरूले त्यसरी राखेर त भन्दैन। उनीहरूले के गर्छ त, अघि नै हामीले पढे जस्तै स्याम्पलिङ गर्छ। अघि हामीले जुन इन्फरेन्सियल स्ट्याटिस्टिक्स भनेर पढाएको थियौँ हाम्रो स्कोप अफ स्ट्याटिस्टिक्समा, त्यस्तै उनीहरूले के गर्छ त, स्याम्पलिङ गर्छ। भनेको let's say random 20वटा प्याकेट, ऱ्यान्डम त्यो 2 लाखवटा प्याकेटहरूमध्ये 20वटा निकाल्छ। त्यसको चाहिँ अनि उनीहरूले त्यो 20वटा प्याकेट चाहिँ यदि पास भयो भने ल अब कम्प्लिट भोल्युम, अब जति पनि यो छ, यो हाम्रो ब्याचमा जानुपर्ने, यो लटमा जानुपर्ने जतिवटा प्याकेट छ, त्यो सबै प्याकेट चाहिँ अब पास भयो भनेर भन्छ। अर्को भनेको चाहिँ मार्केट रिसर्च। मार्केट रिसर्च भनेको तपाईँहरूले इक्जाम्पल देखे जस्तै टेलिकम कम्पनीसँग चाहिँ तपाईँहरूले एकदमै यसलाई कनेक्ट गर्न सक्नुहुन्छ। टेलिकम कम्पनी भने जस्तै नेपाल टेलिकम छ। नेपाल टेलिकमले के गर्यो भन्दाखेरि नयाँ डेटा प्याक निकाल्नको लागि उसले युजरको सर्वे गर्यो। युजरको सर्वेमा उसले के एनालाइसिस निकाल्यो भन्दा सर्वे गरेर चाहिँ नयाँ डेटा प्याक निकाल्न छ उसलाई, for example 30 GB data pack निकाल्न छ। अब 30 GB data प्याकको कन्जम्सनको चाहिँ उसले के गर्छ त, कन्जम्सनको चाहिँ उसले हेर्छ, डेटा हेर्छ। जस्तै रातिको टाइममा चाहिँ बढी त्यो डेटा कन्ज्युम भइरहेको थियो कि बिहानको टाइममा बढी कन्ज्युम भइरहेको थियो, भनेको डे प्याकेजमा बढी कन्ज्युम भइरहेको थियो कि नाइट प्याकेजमा बढी कन्ज्युम भइरहेको थियो, त्यसको बेसिसमा चाहिँ उसले रिसर्च गरेर उसले आफ्नो नयाँ डेटा प्याक चाहिँ कुन टाइमको लागि वा कति बेला चाहिँ हाम्रो कस्टमर्सहरूले, हाम्रो कन्ज्युमर्सहरूले चाहिँ यो डेटा प्याक बढी किन्नुहुन्छ भन्ने एस्पेक्टमा चाहिँ उसले मार्केट रिसर्च गर्छ। यो भनेको मार्केट रिसर्चको अन्तर्गत पर्यो। अर्को चाहिँ छ हाम्रो so financial analysis and auditing. So financial analysis and अडिटिङमा चाहिँ जस्तै रेसियो एनालाइसिसहरू पर्छ, अनि जुन स्ट्याटिस्टिकल स्याम्पलिङको कुराहरू थियो त्यसबाट आएको रिजल्ट अनुसार इन्भेस्टमेन्ट डिसिजनको कुराहरू पर्छ। यो भनेको चाहिँ फाइनेन्सियल एनालाइसिस। अनि त्यसैको एभ्री कम्पनीमा हेर्नुभयो भने हाम्रो इन्टरनल अडिट्स, एक्सटर्नल अडिट्सहरूद्वारा चाहिँ त्यो रेकर्ड्सहरूको चाहिँ अडिटिङ गराइन्छ, त्यो स्ट्याटिस्टिक्सको चाहिँ अडिट गराइन्छ without checking every single item। भनेको कलेक्टिभ फर्मलाई चाहिँ हामीले अडिट गर्न लगाउँछौँ वा उहाँहरूले गर्नुहुन्छ। त्यो चाहिँ हाम्रो फाइनेन्सियल एनालाइसिस एन्ड अडिटिङभित्र पर्छ। त्यस्तै फाइनल भनेको चाहिँ हाम्रो ह्युमन रिसोर्स म्यानेजमेन्ट। स्ट्याटिस्टिकलले चाहिँ वर्कफोर्स भनेको इम्प्लोइको प्लानिङ र उनीहरूको पर्फर्मेन्स इभ्यालुएसनमा पनि उनीहरूलाई, जस्तै तपाईँले काम गर्दै हुनुहुन्छ, पहिलो मन्थ तपाईँको 2000, अब सुरु हुन गएको फिस्कल इयर भनेको 83-84, 83-84को फिस्कल इयरमा चाहिँ तपाईँले काम गर्नुभयो। फर इक्जाम्पल वैशाखमा तपाईँले राम्रो काम गर्नुभयो, जेठमा तपाईँले खासै काम गर्नु भएन, असार, श्रावण, भदौमा तपाईँले फेरि एकदम बेस्ट काम गर्नुभयो, त्यसपछि फेरि तपाईँको 2-3 मन्थ्स चाहिँ खासै राम्रो काम भएन भने अब ह्युमन रिसोर्सले कसरी एनालाइज गर्ने त त्यो कुरालाई भन्दाखेरि तपाईँको कलेक्टिभ फर्म इयर एन्डलाई नै एउटा एग्रिगेट फर्ममा हेर्नु पऱ्यो। तपाईँको पहिलो 2 महिना चाहिँ राम्रो गर्नुभयो, तर जब सकिने सकिने बेला भएको थियो तपाईँको at the end of the fiscal year चाहिँ तपाईँले खासै राम्रो काम गर्नु भएन वा तपाईँले टाइम दिन पाउनु भएन अफिसलाई त्यति धेरै भने तपाईँको लास्ट 2 मन्थ्सलाई मात्रै कन्सिडर गरिँदैन। त्यो भनेको चाहिँ फुल तपाईँको इयरलाई नै एनालाइसिस गर्नुपर्ने हुन्छ। इयरकै कलेक्टिभ फर्मलाई चाहिँ हेरेर ल यो इयरमा चाहिँ हजुरले यस्तो यस्तो काम गर्नुभएको थियो, यति बेला चाहिँ तपाईँको प्रोडक्टिभिटी एकदम धेरै थियो टाइपको एउटा स्ट्याटिस्टिकल रिपोर्ट बन्छ र त्यो अनुसारले चाहिँ यसले एचआर म्यानेजमेन्टमा पनि स्ट्याटिस्टिक्सले हेल्प गर्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्स अफ स्ट्याटिस्टिक्समा पऱ्यो। सो हामीले पढ्यौँ पाँचवटा points: planning and forecasting, second भनेको quality control, third market research, financial analysis and auditing र human resource management. These are the importance of statistics in business and management.